लाई केही फरक पर्छ कि पर्दैन भन्ने विषयमा मलाई बुझ्न पनि मन लागेको थियो।
पछिल्लो घटना भने सञ्चारकर्मी रूपा सुनुवारको रहेको छ। उनको पनि कथा उस्तै छ।
त्यो बुझ्न मात्रै मन नलागेको भएर मन लागेर होइन कि हामी सबै थियौँ नि त त्यहाँ, मेरो दुईजना साथीहरू पनि गैर दलित हुनुहुन्थ्यो।
जातकै कारण कोठा उनले पनि पाएनन्। उनले कोठा हेरिन्, उनलाई कोठा मन पर्यो र बस्ने निधो पनि गरिन्।
अनि यस्तो कुरा आउँदाखेरि म त कामीको छोरी हो नि भनेर मैले भने।
एउटा फरक प्रसङ्ग उनको केसमा के रह्यो भने उनले घरबेटीलाई पहिले नै भनिदिन्छन्, म त कामीको छोरी हो।
आन्टी त एकैछिनमा होइन, अघिसम्म छोरी भन्दै यसरी ढाक मारेको मान्छे अहिले त खङ्ग्र्याङ खुङ्ग्रुङै क्या पुरै ला हुनुभयो।
त्यसपछि उनले घरबेटीलाई म केही पछि बताउँछु भन्छन् र घरबेटीले उहाँलाई पछि बताउने कुरै रहँदैन।
त्यसपछि साथीहरू पनि स्पिचलेस, म पनि स्पिचलेस। अनि कोही बोलेन क्या एकछिनसम्म।
पछि बताउँदाखेरि उहाँलाई चाहिँ नदिने, किनभने उहाँले चाहिँ जात पहिल्यै बताइसक्नुभयो र जातकै कारणले उहाँले पनि त्यहाँ कोठा पाउनुहुन्न।
अब मेरो साथीहरू र म त हामी सबैजना समान हो होइन, उहाँ पनि मान्छे हामी पनि मान्छे भनेर म त आफूलाई मान्छे ठानेर गएको हुन्छु होइन।
यसको मतलब के भयो भने उहाँले जात बताएकै आधारमा उहाँलाई मन परेको कोठा उहाँले छोड्नुपर्ने स्थिति बन्यो र उहाँको पनि अहिले जाहेरी परिसकेको छ र अदालती प्रक्रियामा यो केस पनि गइसकेको छ।
अनि उहाँले म कामीको छोरी भनेपछि उहाँले मलाई मान्छे देख्नु भएन। अनि उहाँले भन्नुभयो म तपाईँलाई पछि फोन गरेर खबर गर्छु, मलाई तपाईँको नम्बर दिनु भन्नुभयो। अब मलाई कामीको छोरी भन्ने बित्तिकै उहाँको अनुहार जस्तो देख्यो, त्यसपछि मलाई नम्बर दिन मन लागेन। होइन आन्टी साथीलाई नै फोन गरेर हुने नहुने भनिदिनु भनेर हामी त्यहाँबाट निस्क्यौँ।
नेपाल जातीय छुवाछुत मुक्त देश भइसकेको छ, तथापि कानुनले वर्जित गरेको जातकै आधारमा हुने विभेद भने समाजमा अझै व्याप्त छ।
निस्केर घर आइसकेपछि एक घन्टा जतिमा होला आन्टीले फोन गरेर नानी हुँदैन भन्दै होला, त्यस्तो मान्छे पो ल्याएछौ है, अरू मान्छे पठाइदेऊ न बरु भन्नु।
जातीय विभेदका घटना गाउँघरमा मात्र होइन, देशको केन्द्रीय राजधानीमा पनि उस्तै छ।
गएर घरबेटी दिदीसँग कुरा गरेर कन्फर्म गरेँ। अनि ल मैले दाइलाई फोन गरेको थिएँ, दिदी आउने भयौँ है हामी, कन्फर्म भयो, हामी बस्न आउने भने। अनि हुन्छ बहिनी कन्फर्म भयो, बस्न आउने भएपछि भनेर भन्नुभयो उहाँले नै।
2077 फागुन 2 गते टोखा नगरपालिका वडा नम्बर 4 मा माधवराज भूषालको घरमा कोठा खोज्दै पुग्छिन् दोलखाकी करुणा विश्वकर्मा।
अनि त्यस पछाडि त्यो नोटिस थियो नि मैले टाँसिएको छ भनेको, त्यो नोटिस पनि च्यातिदिनु, मैले यहाँ अनलाइनमा नै हालेको थिएँ। अनि त्यो नोटिस पनि देखेर यहाँ कोठा भाडा सोध्ने मान्छे कति आइरहेछन् भनेर भन्नुभयो क्या।
उनी पनि ल कलेजकै विद्यार्थी हुन्।
अनि त्यो दिन चाहिँ हामी बहिनी र म गएको थियौँ, त्यो नोटिस पनि म आफैले च्यातेर गएँ कि घर।
उनको पनि कथा उस्तै छ। आफ्नो थर बताएकै कारण उनको कोठा भाडामा लिएको एडभान्स समेत फिर्ता गरेर घरबेटीले फर्काइदिए।
अनि त्यसको बेलुका एडभान्स दिन आउने कुरा थियो, त्यति बेला चाहिँ मैले पैसा बोकेको थिइनँ। अनि म त्यो बेलुका
उनको पनि अहिले मुद्दा अदालती प्रक्रियामै
तपाईँको जातको कुरा चाहिँ कति बेला
त्यसको ठ्याक्क भोलिपल्ट एडभान्स दिन भनेर म बिहान गएँ होइन।
रहेको छ।
गएपछि चाहिँ एडभान्स दिएँ अनि लिनुभयो, लिएर अनि कहिले सर्नुहुन्छ भन्ने कुरा भयो। अनि म एक दुई दिनमा सर्छु भने, अनि लास्टमा म निस्किन लाग्थेँ त्यति भनेर एडभान्स दिएर। अनि उहाँले साँच्चै बहिनीको थर चाहिँ के हो भनेर सोध्नुभयो। अनि मैले मेरो थर त विश्वकर्मा हो किन र भनेर सोधेँ मैले। अनि त्यस पछाडि त्यो विश्वकर्मा भन्ने वर्ड सुन्ने बित्तिकै उहाँको त्यो फेस नै पुरै खाङ्ग्राङ खुङ्ग्रुङ अर्कै भयो कि त्यो। अब मैले
जातकै आधारमा हुने विभेदका घटना राजधानी काठमाडौँमा समेत देखिनु र यस्ता घटनाहरूलाई निस्तेज पार्न राज्य स्तरबाट समेत खासै पहल कदमी नहुनु अर्को विडम्बना रहेको छ।
कानुनको विद्यार्थी हो होइन, अनि अब अहिलेसम्म त यस्तो भएको छैन, अहिले त यस्तो यस्तो छ, उसको विषयमा नि तपाईँलाई थाहा होला नि भन्ने यस्तो नर्मल कुराकानी हुँदा हुँदै उहाँको श्रीमान आउनुभयो क्या। अनि मेरै अगाडि चाहिँ उहाँको श्रीमानलाई उहाँले के सोध्नुभयो भने, हेर्नु न बहिनीहरूको थर त विश्वकर्मा अरे, जात त, अनि के गर्ने, कोठा भाडामा दिने कि नदिने भनेर सोध्नुभयो कि डाइरेक्ट मेरै अगाडि होइन। अनि त्यस पछाडि चाहिँ श्रीमान चाहिँ केही बोल्नु भएन होइन, मुन्टो हल्लाउनु भयो होइन उसलाई, श्रीमतीलाई। उहाँ मेरो पछाडिबाट अपोजिट हुनुहुन्थ्यो, ठ्याक्क इसारा गर्नुभयो कि, अनि माथि जानुभयो। अनि त्यस पछाडि चाहिँ सल्लाह गरेर ल हुँदैन भनेर पठाइदिनु भयो कि श्रीमतीलाई।
पैसा लिइसक्नु भएको थियो, फिर्ता गर्नु?
लिइसक्नु भएको थियो। अनि ल फिर्ता देऊ भनेर फिर्ता देऊ भनेर पहिला इसारा गरेर बोलाउनु भयो होइन। अनि सल्लाह गर्नुभयो उहाँहरू दुईजनाले। अनि त्यस पछाडि चाहिँ पठाइदिनु भयो कि श्रीमतीलाई चाहिँ न कोठा भाडामा नदिने, पैसा फिर्ता देऊ भनेर।
जस्तो अब मानव मानव बिचको यो एउटा विभेद छ, यसको सोध्न पनि अलिकति गाह्रो होइन। गाउँमा हुने विभेद र सहरमा हुने विभेदमा कस्तो खालको अन्तर पाउनु भएको?
अब यस्तो गाउँमा हुने विभेद र सहरमा हुने विभेद कस्तो भने, सहरमा चाहिँ हामीले यो खालको विभेद भोग्नुपर्छ होला भन्ने हाम्रो मानसिकतामा हुँदैन कि, हामीले चाहिँ त्यो अपेक्षा गरेको हुँदैन।
देशको केन्द्रीय राजधानी काठमाडौँमा कोठा भाडामा पाउनको लागि एउटा दलितले अथवा भनौँ जातकै कारणले कोठा भाडामा पाउनको लागि अत्यन्तै मुस्किल रहेका यी त प्रतिनिधि घटनाहरू हुन्।
किनकि हामी चाहिँ अब अझ म त योभन्दा अलिक धेरै वर्ष अगाडि नै काठमाडौँ आएको होइन। काठमाडौँ भनेको चाहिँ एकदमै विकसित, यहाँ त सबै मान्छे बस्छन् होइन, एकदम सबै कुराको सेवा सुविधादेखि लिएर यहाँ जातपात कुनै पनि उसको ऊ छैन, यहाँ त सबै थरीको मान्छेहरू बसोबास गर्छन् भन्ने हाम्रो चाहिँ हुन्छ नि त एउटा, हाम्रो त्यस्तो खालको अपेक्षै गरेको हुँदैन।
उहाँहरू आफ्नो आउनुभयो सतहमा र यी घटनाहरू बाहिर थाहा भयो। तर बाहिर थाहा नभइकन यस्ता धेरै घटनाहरू छन् जुन चाहिँ जातकै कारणले गर्दाखेरि कोठा भाडामा नपाउने र बसेको कोठाबाट पनि निस्किनुपर्ने यी र यस्ता खाले मानवीय विभेदका कुराहरू हाम्रो समाजमा व्याप्त छन्, अहिले पनि
अनि गाउँमा चाहिँ हामी एक खालको त्यहाँ हाम्रो बाध्यता पनि हुन्छ, अनि त्यसपछि अभ्यस्त जस्तो पनि हुन्छ नि त, एकदम साइलेन्ट पाराको अभ्यस्त के भनेको सबैजनाले चुपचाप जस्तो सुकै
सहिदिने वातावरण।
छन्।
सहिदिने खालको हुन्छ नि, सबै कुरा चलिरहेकै हुन्छ।
नेपालमा जतिसुकै जातका कुरामा समावेशी भइसक्यो अथवा चाहिँ छुवाछुतको समाज छैन, एकले अर्कालाई हेर्ने दृष्टिकोण फरक भइसकेको छ भनेर जतिसुकै भाषणी कुराहरू गरे पनि सतहमा अथवा ग्राउन्ड लेभलमा यस्ता घटनाहरू भइ नै रहेका छन्।
त्यो चाहिँ हामीलाई एक हिसाबले अलिकति पाक्चे जस्तो भइरहेको थियो के भनेको त्यस्तो टाइपको उठाउने खालको। अब हामीलाई त्यहाँ पर्दैन थियो नि त, त्यहाँ त एउटा सिस्टमले चलिरहेको हुन्थ्यो, जसरी राज्यले निर्माण गरेको थियो त्यही सिस्टममा, त्यसले हामीलाई खास फरक पर्दैन थियो। तर जहाँ हामी यहाँ चाहिँ हाम्रो सबथोक चाहिँ यही हो होइन, राजधानी काठमाडौँ, यहाँ चाहिँ केही पनि छैन, यो नै हो हाम्रो नेपालको सबभन्दा विकसित ठाउँ, जहाँ चाहिँ हामीले कुनै पनि खालको अभाव महसुस गर्नु पर्दैन, कुनै पनि खालको विभेद महसुस गर्नु पर्दैन, यहाँ कुनै पनि खालको अरू बस्नको लागि हुन्छ नि यस्तो खालको सामाजिक अपराधसँग जोडिएका स्ट्रगलहरू एकदमै कम गर्नुपर्छ भनेर सोचेको थियौँ। तर त्यो चाहिँ एकदमै बिल्कुल फरक लाग्यो कि त्यो पछि चाहिँ।
जस्तो अब तपाईँलाई पनि त्यही सेम प्रश्न, यसलाई चाहिँ न्यूनीकरणको लागि चाहिँ के भइदियो हुन्छ?
यसको न्यूनीकरणको लागि चाहिँ यसो छ हेर्नु, अब कानुन नभएको पनि होइन, कानुन चाहिँ अब त्यो भलै होइन पूर्ण हुन्थ्यो कि हुँदैन थियो त्यो थाहा छैन, कानुन बन्दै आएछ, 20 सालमा घोषणा गर्यो, के अरे त्यति बेलै घोषणा गरिसकेको कुरा फेरि जातीय छुवाछुत मुक्त राष्ट्र पनि घोषणा गरिसकेको पनि हाम्रो अहिले चाहिँ 13 वर्ष लगभग बितिसक्यो होइन।
अनि त्यस पछाडि अझै चाहिँ यो जातीय छुवाछुत सजाय कसुर ऐन 2068 पनि बनेर आएको छ। अनि त्यसको चाहिँ हामीले देखिराखेका छौँ नि। अहिले पनि तपाईँले भन्नुभयो मेरो यो के भन्छ मैले यो मेरो मुद्दा चाहिँ दर्ता गर्ने प्रोसेसमा पनि कति चाहिँ स्ट्रगल गर्नु पर्यो होइन, त्यो अपराधीलाई पक्राउन कति स्ट्रगल गर्नु पर्यो, त्यहाँ कति चलखेल भयो। त्यो हिसाबले हेर्दा चाहिँ एउटा कुरा चाहिँ तपाईँले राज्यले यसकै लागि न्यूनीकरण गर्न भनेर बनाएको कानुनी संयन्त्रहरू त्यहाँभित्र बस्ने मान्छेहरूले एकदम सहज ढङ्गले यो चाहिँ हाम्रो एकदम ठुलो अपराध हो, यसलाई चाहिँ हामीले जे उद्देश्यले कानुन निर्माण गरेको छौँ त्यो उद्देश्य चाहिँ पूर्ण हुने गरी यो कानुनको पालना गर्नु पर्यो। अनि त्यो मात्रै नभएर यहाँ चाहिँ मान्छेले तपाईँको सर्टिफिकेटमा र विकासमा चाहिँ मान्छेको फरक भएर भएन कि यो सामाजिक विभेदमा चाहिँ सोचाइ नै फरक हुनु पर्यो कि यो चाहिँ भित्रदेखि नै मान्छेलाई आउनु पर्यो, यो केही होइन, यो कुनै पनि मान्छे विवादमा फरक पर्नु पर्दैन भन्ने त्यो एउटा कानुनको एकदम अक्षरशः पालना, एकदम पालना।
अनि यो खालको जागरुकता ल्याउन के गर्नु पर्ला भन्नु, कानुनको पनि एउटा बाटो भयो।
अनि त्यो कानुनको पालनाको चाहिँ तपाईँको नजिरहरू स्थापना भइसकेपछि चाहिँ यो चाहिँ यस्तो छ है, यो गरेपछि चाहिँ भन्ने आम जनमानसले चाहिँ थाहा पाउनु पऱ्यो कि एउटा कुरा होइन, त्यो चाहिँ राज्यले गर्नु पऱ्यो। अनि तपाईँको राज्यले बनाएको छ नि त, अहिले त 3 तहको सरकार छ, तपाईँको स्थानीय तह, प्रदेश तहदेखि लिएर सङ्घीय सरकार छ। स्थानीय तहले चाहिँ देखि नै यो कुरा चाहिँ सबै तिनैवटा संरचनामा हुनु पऱ्यो कि आफ्नो ठाउँमा हुने विभेद चाहिँ त्यहाँ जो जो चाहिँ सरकारमा हुनुहुन्छ, यो के अरे सरकारमा भएको संयन्त्रहरूले जो जो चाहिँ सम्बन्धित सरकारवालाहरू हुनुहुन्छ त्योसँग यो यस्ता सामाजिक अपराधहरूसँग जोडिनु भएको होइन, यो मात्रै नभएर अरू पनि उहाँहरूले चाहिँ इनिसिएसन लिएर यसको लागि चाहिँ काम गर्नु पऱ्यो कि त्यो सँगसँगै चाहिँ तपाईँको अब के भन्छ चेतनाको कुराहरू पनि गर्नु पऱ्यो। तपाईँको मिडियाको आफ्नै काम छ, सोसल सेक्टरको आफ्नै काम छ, के अरे नागरिक समाजदेखि लिएर तपाईँको त्यहाँ समाजमा स्थापित सङ्घ संस्थाहरू सबैको चाहिँ आफ्नो चाहिँ भूमिका हुनु पऱ्यो। त्यो भूमिका अनुसार चाहिँ सबैले काम गर्नु पऱ्यो कि त्यसको लागि, अनि मात्र सम्भव छ यो जाति विभेद हटाउन। नभए चाहिँ तपाईँको यतिकै सजिलै हट्नेवाला चाहिँ छैन। जहाँ हामीले जस्तो ठाउँमा हामीले विभेद देखिरहेछौँ त्यसले नै पुष्टि गर्छ यो सजिलै सहज हुन सक्दैन भन्ने कुरा चाहिँ।
दिपा नेपाली।
म काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 10 नेपाल टाढमा
दिपा नेपाली कानुनकी विद्यार्थी हुन्। उनलाई जातकै आधारमा कोठा भाडामा बसिसकेपछि निकाल्ने प्रयास भयो, त्यो पनि सरकारी कर्मचारीकै घरमा।
2077 मङ्सिर 13 गते श्रीकृष्ण बिडारीको घरमा त्यहाँ कोठा पाइसकेपछि म त्यहाँ डेरा सरेको थिएँ।
अहिले उनको मुद्दा चलिरहेको छ।
मसँगै हामी चारजना भाइ बहिनी सरेका थियौँ।
तारकेश्वर नगरपालिका नेपालटारमा उनी कोठा भाडा माग्न पुगेकी थिइन्।
त्यहाँ कोठा दिनुभन्दा अगाडि चाहिँ थर सोधेको थिएन। कोठा दिइसकेपछि उहाँको घरबेटीकै छोरी शर्मिला बिडारीले साँझ हामीले सामान मात्रै सारेका थियौँ र उहाँ आएर चाहिँ तपाईँको थर के हो भनेर अब इन्ट्रोडक्सन माग्नुभयो र हामीले दियौँ।
पछि कानुनी प्रक्रियामा गएपछि उनी 3 महिना त्यही कोठामा बसिन् र पछि कोठा सरिन्। काठमाडौँमै हुने यस्ता कतिपय घटना त्यत्तिकै सेलाउँछन् भने कतिपय सतहमा आइरहन्छन्।
दिइसकेपछि उहाँहरूलाई थाहा भयो कि यिनीहरू दलित हो भनेर, अनि हामीले कर्म चाहिँ हामी परियार नेपाली हो भनिसकेपछि उहाँहरूले हाम्रो थर थाहा पाउनुभयो। थर थाहा पाइसकेपछि हामी भनौँ न एक किसिमको कोठा नपाउँदाखेरि मानसिक एकदमै तनाव खेपेर त्यो कोठामा सर्दाखेरि आफूलाई आनन्द, अब त घरबेटीले थर सोध्नु भएन, अब त हामी मजाले बसेर अब पढ्छौँ जस्तो लागेको थियो। र त्यो साँझ चाहिँ यति मिठो निन्द्रा लागेको थियो नि, त्यो मिठो निन्द्रामै हामी बिहान सुतिरहेका थियौँ। घरबेटी आएर कोठा ढकढकाएर नै उठाउनु भयो क्या। अनि उठाइसकेपछि तिमीहरू त तल जातको रहेछ, के अरे भर्खरै अब तिमीहरूलाई कोठा दिनुभन्दा अगाडि थाहा भएन, अहिले थाहा भयो, अब चाहिँ तिमीहरू यहाँ बस्न
A different voice of Nepal, FarakSandesh.com.
मैले काठमाडौँमा जब कोठा भाडा खोज्न हिँडेँ, कोठा भाडा खोज्दाखेरि मास्टर सेमिस्टरको क्लास लगेर 3 महिनासम्म कन्टिन्यू काठमाडौँ जिल्लाभरि कोठा खोज्न निरन्तर हिँडेँ।
आज हामीले राजधानीमा घटेका केही प्रतिनिधि घटनाहरू यहाँ समावेश गरेका छौँ।
तर कोठाहरू धेरै पाइन्थ्यो। घरबेटीले थर सोध्नुहुन्थ्यो। जब थर सोधिसकेपछि मैले आफ्नो थर भन्दा बित्तिकै उहाँहरूले चाहिँ कोठा नदिने, अन्कनाउने, बहाना बनाउने, श्रीमानलाई सोध्नुपर्छ, छोरीलाई सोध्नुपर्छ, छोरालाई सोध्नुपर्छ। कतिपय ठाउँमा त हामी तल्लो जातकोलाई कोठा दिँदैनौँ भन्नाले कोठा मात्रै होइन कि तल्लो जातसँग चाहिँ कुरा पनि गर्दैन भन्ने खालको चाहिँ यो यस्तो खालको प्रतिक्रिया म धेरै पाउँदै के अरे त्यस्तै प्रतिक्रियाहरू घरबेटीबाट पाउँदै आएको थिएँ। र त्यति गर्दा गर्दै म काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 10 नेपाल टाढमा 2077 मङ्सिर 13 गते श्रीकृष्ण बिडारीको घरमा त्यहाँ कोठा पाइसकेपछि म त्यहाँ डेरा सरेको थिएँ। मसँगै हामी 4जना भाइ बहिनी सरेका थियौँ। त्यहाँ कोठा दिनुभन्दा अगाडि चाहिँ थर सोधिएको थिएन। कोठा दिइसकेपछि उहाँको घरबेटीकै छोरी शर्मिला बिडारीले साँझ हामीले सामान मात्रै सारेका थियौँ र उहाँ आएर चाहिँ तपाईँको थर के हो भनेर अब इन्ट्रोडक्सन माग्नुभयो र हामीले दियौँ। दिइसकेपछि उहाँहरूलाई थाहा भयो कि यिनीहरू दलित हो भनेर, अनि हामीले कर्म चाहिँ हामी परियार नेपाली हो भनिसकेपछि उहाँहरूले हाम्रो थर थाहा पाउनुभयो। थर थाहा पाइसकेपछि हामी भनौँ न एक किसिमको कोठा नपाउँदाखेरि मानसिक एकदमै तनाव खेपेर त्यो कोठामा सर्दाखेरि आफूलाई आनन्द, अब त घरबेटीले थर सोध्नु भएन, अब त हामी मजाले बसेर अब पढ्छौँ जस्तो लागेको थियो। र त्यो साँझ चाहिँ यति मिठो निन्द्रा लागेको थियो नि, त्यो मिठो निन्द्रामै हामी बिहान सुतिरहेका थियौँ। घरबेटी आएर कोठा ढकढकाएर नै उठाउनु भयो क्या। अनि उठाइसकेपछि तिमीहरू त तल जातको रहेछ, के अरे भर्खरै अब तिमीहरूलाई कोठा दिनुभन्दा अगाडि थाहा भएन, अहिले थाहा भयो, अब चाहिँ तिमीहरू यहाँ बस्न मिल्दैन, तिमीहरूको कारणले गर्दा नै मेरो घरमा बस्ने अन्य मान्छेहरू पनि बस्दैन, घरमा बुढी आमा छ, बुवा पनि भर्खरै मृत्यु हुनुभएको छ, हामीहरू के भन्छ त्यो क्रियाकै अवस्थामा छौँ, सामाजिक दृष्टिकोणमा नराम्रो भइन्छ, समाजले पनि हामीलाई तिमीहरू यो तल्लो जातको घर के अरे मान्छेहरू घरमा राख्दाखेरि यो घरमा बस्नेवाला पनि बस्दैन, निस्केर जान्छन् भन्ने किसिमका बहाना गर्नुभयो। हाम्रो त्यतिखेर चाहिँ भर्खरै कोठा पाएको, कोठा पाएर एकदम मानसिक टर्चर पनि भइरहेको थियो भनौँ न। त्यो अवस्थामा फेरि मेरो इक्जाम पनि चलिरहेको थियो, मास्टर थर्ड सेमिस्टरको। अब त्यतिखेर केही रेस्पोन्स दिन पनि सकिएन। त्यसपछि अब हामी चुप लगाएर बस्यौँ। त्यो लगतै अब त्यस्तै उहाँहरूले भन्नुभयो अब हामीलाई छिटै कोठा खोजेर अन्त कोठा खोज्ने वातावरण पनि थिएन, किनकि मैले अलरेडी पनि कोठा काठमाडौँका विभिन्न जिल्लामा खोजिसकेका थिएँ। अब लास्ट भाइको एडमिसन गर्न पनि लास्ट साउन भदौमा गर्नुपर्ने एडमिसन मैले चाहिँ कोठा नपाएको कारणले मङ्सिरको 6 गते गरेको थिएँ। त्यही तारकेश्वर नगरपालिकामा ग्रामीण कलेजमा मैले लास्ट डेट के अरे लास्ट डेट भएको थियो। त्यतिखेर डबल दस्तुरमा मैले दोस्रो नोटिस निस्किसकेपछि गर्नु परेको थियो क्या। भनेपछि यो जातीय विभेद कै कारणले एउटा दलित विद्यार्थीले काठमाडौँ आएर सहजै पढ्न सक्छ भन्ने खालको चाहिँ यहाँ वातावरण छैन, जसले गर्दाखेरि मानसिक, आर्थिक, शैक्षिकदेखि लगाएर सम्पूर्ण कुरा भोग्नुपर्छ। त्यति मात्रै होइन, जब एउटा विद्यार्थीले कानुनी प्रक्रियामा मैले न्याय पाउनुपर्छ अथवा मेरो एउटा आत्मसम्मान गुमेको छ, यसको विरुद्ध चाहिँ मैले आवाज उठाउनुपर्छ भन्दाखेरि प्रहरीले सजिलै केसहरू नलगिदिने। अब मेरो घरबेटी त फेरि गृह मन्त्रालयकै प्रशासकीय अधिकृत अनुसन्धान अधिकृत नै हुनुहुन्छ।
जस्तो अब
कि मैले त्यो कुरा भोग्दाखेरि मलाई के भएको थियो भनेपछि घरबेटी त आफै अनुसन्धान अधिकृत भनेपछि त गृहकै मातहतको कर्मचारी हो, भनेपछि कर्मचारी एउटा कानुनी प्रक्रियालाई कार्यान्वयन गर्ने उहाँ कर्मचारीले त्यो विभेद गर्नुभएको नि त। मलाई त्यो कुरा चाहिँ घरबेटीले एउटा मैले त सोचेको थिएन कि गाउँघरमा विभेद हुन्छ, अब यो त नर्मल्ली हो होइन। त्यही पनि गाउँघरमा चाहिँ हामी जतिको पढलेख गरे मान्छेलाई चाहिँ गाउँघरमा गैर दलितहरूले सामान्य रूपमा चाहिँ हामीलाई विभेद गर्दैन, त तल्लो जातको भनेर उहाँहरूले भन्नुहुन्न होइन। उहाँहरूको अहिले गाउँघरमा भन्दा पनि मैले बजारमा के देखेँ भनेपछि यहाँ झन् पावर र पहुँचको आधारमा डाइरेक्ट भनिहाल्ने क्या, तल्लो जात भनी पनि हाल्ने, हामी त के अरे कोठा दिँदैन भन्ने खालको त्यो खालको के अरे एउटा रेस्पोन्स आउँछ। अब यो कुरालाई भन्दाखेरि त म एक महिना जति, लगभग एक महिनाको ड्युरेसनमा जब घरबेटीले मलाई जातीय विभेदको कुरा गर्नुभयो होइन, म माथि बस्नु हुँदैन भनिसकेपछि म ह्युमन राइटमा गएँ, म भनौँ न संस्थाहरूमा धाएँ, वकिल कार्यालयहरूमा, वकिल कहाँ हुनुहोला, को हुनुहोला, अब यहाँ एकदम एकदम हो, एकदमै हो।
तपाईँ आफै कानुनको विद्यार्थी पनि हो,
अब यसरी झेलिरहँदाखेरि प्रहरीले पनि के हुँदो रहेछ भनेपछि प्रहरी स्वयं नै आफैले त्यो कानुनलाई कार्यान्वयन गर्न नसक्ने असहज वातावरण हुँदो रहेछ, जहाँ कि म 3 दिनसम्म मेरो केस चाहिँ म तारकेश्वर नगरपालिकामा बसेको, उहाँ के अरे घरबेटीको घरमा बसेको चाहिँ मङ्सिर 13 गते हो। जब म फागुनको 4 गते त्यो घरबाट के अरे घरबेटीले निकाल्नु भयो, मान्छे अरू मान्छेहरू ल्याएर निकाल्नु भयो, त्यसपछि म कानुनी प्रक्रियामा उभिँदाखेरि त घरबेटी एउटा पहुँचमा हुनुहुँदो रहेछ नि त, गृहको कर्मचारी हुनुहुँदो रहेछ। सबै मान्छेहरूले उहाँकै विश्वास गर्ने होइन। जाति विभेद यो काठमाडौँमा हुन्छ र यो त हुँदैन, यो त त्यत्तिकै भने यो आरोप लगाएको हो। त्यही घरमा बस्ने, त्यही घरमा बसे के अरे बसेर चाहिँ केस लड्ने, यस्ता यस्ता खालका चाहिँ विभिन्न कुराहरू म माथि चाहिँ तेर्साएका थिए। जसका बावजुद मैले आफ्नो न्यायको निम्ति महान्यायाधिवक्ताको कार्यालय जानु पर्यो, गृह मन्त्रालयको कार्यालय जानु पर्यो, ह्युमन राइटका मान्छेहरूसँग उहाँहरूको ढोका ढकढकाउनु पुग्नु पर्यो। भनेपछि यसलाई चाहिँ खासै सरकारवालाले चाहिँ सामान्य रूपमा हेरिदिने र यो जातीय विभेदको मुद्दा चाहिँ यो मुद्दा नै होइन भन्ने किसिमले पनि
अब न्यूनीकरणको लागि चाहिँ के गर्नुपर्छ छोटोमा यस्ता घटनाको न्यूनीकरण
यसको न्यूनीकरणको लागि त स्वयं नेपाल सरकार नै जिम्मेवारी हुनुपर्छ। किनकि यो त एउटा राज्यले बनाएको वर्ण व्यवस्थागत अथवा जातगत बनाएको एउटा व्यवस्था, यसको प्रभावले गर्दाखेरि जुन अहिले गणतान्त्रिक मुलुकमा पनि हामीलाई यो कुरा भोग्नु परेको छ र यसको न्यूनीकरणको लागि त स्वयं जसरी चन्द्र शमशेरले दास प्रथा र सती प्रथाको अन्त्य गर्न सकेका थिए, जहाँ कि उनले कुनै पनि जस्तै हाम्रो मुलुक के भन्छ यो जस्तै हाम्रो कुनै दिवस मनाएर अथवा त्यो कार्यक्रम बनाइराख्नु आवश्यक छैन नि त। अहिले चन्द्र शमशेरले के अरे सती प्रथा हटायो, दास प्रथा हटायो र यसका लागि कुनै पनि ठुल्ठुला कार्यक्रम गराउनु पर्ने आवश्यक छैन।
भनेको यो कानुनको छोटो रूपले
त्यस कारणले स्वयं हो एकदमै जुन नेपाल सरकारले यदि चाह्यो भने नि एक महिना एक दिनभित्र एकै घन्टाभित्र पनि यो जातीय विभेद यस्तो सामाजिक अपराधलाई चाहिँ अन्त्य गर्न सक्छ।
नाम।
नमस्ते, म करुणा विश्वकर्मा, मेरो घर दोलखा। हाल म धापासी बस्छु। धापासी वडा नम्बर के अरे टोखा नगरपालिका वडा नम्बर 4। मेरो यो जातीय विभेद सम्बन्धीको घटना चाहिँ 2077 फागुनको 2 गते भएको हो होइन। धापासीमै म बस्ने क्रममा चाहिँ त्यहीँ बसिरहेको थिएँ। मलाई त्यहीँनिर चाहिँ अर्को फ्ल्याट चाहिएको हुँदा चाहिँ म फ्ल्याटको खोजीमा थिएँ। त्यसै फ्ल्याटको खोजीमै भइरहेको अवस्थामा म अहिले जहाँ बसिरहेको छु त्यसको नजिकै चाहिँ मैले बाटो हिँड्दै गर्दा त्यहाँ फ्ल्याट खाली भएको मेरो आफ्नै आँखाले देखेँ होइन। त्यो घरमा बाट मान्छे सर्दै गरेको। अनि त्यस पछाडि चाहिँ त्यो देखेँ। अनि देख्ने बित्तिकै यहाँ फ्ल्याट खाली भयो, अब म एकचोटि बुझ्छु भन्ने मैले मनमा सोचेरै हिँडिरहेको थिएँ। ठ्याक्कै त्यसको भोलिपल्ट हिँड्दाखेरि चाहिँ त्यहाँनिर ऊ पनि थियो कि त्यसको एक दुई दिनमा त्यसो खाली भएको एक दुई दिनमा हिँड्दा मैले मान्छे चाहिँ देखिरहेको थिएन। अनि त्यहाँ नोटिस पनि टाँसेको देखेँ कि होइन, त्यहाँ चाहिँ फ्ल्याट भाडामा छ भनेर त्यो घरबेटीको चाहिँ श्रीमान श्रीमतीको नै नम्बर राखेर अनि फ्ल्याटमा कतिवटा कोठा छ, के के सुविधा छ, त्यो सबै कुरा चाहिँ त्यहाँ राखेर टाँसेको थियो कि त्यो घरमा चाहिँ। अनि टाँसेको थियो। अनि त्यस पछाडि ल मैले चाहिँ त्यही टाँसेको बेलामै हिँड्दै गर्दाखेरि दुईजना मान्छे देखेँ ठ्याक्क। त्यो 2-3 दिन भएको थियो कि त्यो भएको चाहिँ देखेँ। अनि त्यस पछाडि यहाँ फ्ल्याट खाली हो भनेर पनि सोधेँ। अनि अँ हो भन्नुभयो। अनि हेर्न मिल्छ भनेर सोधेँ। अनि अँ मिल्छ भन्नुभयो। अनि उहाँहरू पनि त्यही घरमै बस्नु हुँदो रहेछ बस्न चाहिँ। अनि खास घरबेटी चाहिँ अर्को हुनुहुँदो रहेछ। अनि मलाई माथिबाट उहाँ माथिल्लो फ्ल्याटमा बस्नु हुँदो रहेछ, बोलाइदिनु भयो तल आएर। अनि फ्ल्याट हेर्न खोज्नु भएको भनेर सोध्नुभयो कि। अनि हजुर अँ फ्ल्याट हेर्न खोजेको भनेर भने मैले। अनि देखाइदिनु भयो कि सरसर्ती। मैले सरसर्ती त्यो दिन म एक्लै थिएँ, सरसर्ती फ्ल्याट हेरेँ। अनि भाडाको कुरा गरेँ। अनि त्यस सबै कुरा भयो। ल मैले चाहिँ हेरेँ होइन, मलाई सबै कुरा मन पऱ्यो, मेरो बहिनीलाई पनि म सोधेर चाहिँ सल्लाह गरेर म आउँछु भने। अनि हुन्छ सोधेर आउनुहोस्, अनि बहिनीसँग सोधेर खबर गर्नुहोस् न भनेर भन्नुभयो। अनि हुन्छ भने। अनि मैले नम्बर दिनु न त तपाईँको भने होइन। अनि उहाँले उहाँको नम्बर नै दिनुभयो। अनि मेरो नम्बर पनि मैले मिस कल गरेर उहाँलाई मेरो नम्बर पनि छोडेर आएँ। अनि त्यस पछाडि हुन्छ तपाईँ सल्लाह गरेर खबर गरेर गर्नु है भन्नुभयो। हुन्छ भनेर म फर्केँ। अनि त्यसको ठ्याक्क भोलिपल्ट चाहिँ अनि मेरो बहिनीलाई अब म पनि हेर्छु नि त एकचोटि भने। अनि बहिनीले नि हेऱ्यो। ठ्याक्क बहिनीले नि हेरिसकेपछि ठ्याक्कै त्यस्तै गरी क्या सबै कोठा सोठा हेऱ्यौँ हामीले, पानी सेवा सुविधा सबै सोध्यौँ, भाडाको कुरा गऱ्यौँ। अनि त्यस पछाडि बहिनीले पनि मन परायो, ल हुन्छ अब हामी चाहिँ घरमा के अरे सबैजनासँग मम्मी ड्याडीहरूसँग पनि सल्लाह गरेर चाहिँ आउँछौँ भनेर मेरो बहिनीले पनि भन्यो होइन। अनि भनिसकेपछि हुन्छ भनेर हामी आयौँ कि। अनि आयौँ। अनि भाडाको कुरामा अलिकति त्यो हामीलाई महँगो लागेको हामीले भनिरहेको थियौँ। अनि उहाँले मिलाइदिन्छु जस्तो पनि गर्नुभएको थियो कि। अनि त्यही भएर भोलिपल्ट चाहिँ फेरि मैले फोन गरेर एकचोटि त्यो भाडा चाहिँ त्यो बत्ती पानीको पैसा चाहिँ यसरी यही 15,000 भित्र मिलाइदिनुहुन्थ्यो कि भनेर कुरा गरेको, 15,000 भन्नुभएको थियो। अनि बत्ती र पानीको चाहिँ छुट्टै तिर्नु भन्नुभएको थियो कि उहाँले। अनि हुन्छ भनेर गरिदिनुहुन्छ कि भनेर सोध्नलाई फोन गरेँ मैले। अनि हुन्छ गरिदिन्छु, तर लङ टर्म बस्ने गरी अनि आउनु, तपाईँहरू कोठा बस्ने मान्छे आउने जाने गर्दा चाहिँ हामीलाई हाम्रो घर मेन्टेन गर्न नै एकदमै गाह्रो हुन्छ भनेर भन्नुभयो क्या। अनि हुन्छ दाइ, हामीलाई त्यस्तै स्थायी रूपमा बस्नकै लागि नै फ्ल्याट चाहिएको हो, त्यही भएर नै फ्ल्याट खोजेको हो हामीले चाहिँ होइन, हुन्छ हामी त्यसरी नै बस्ने गरेर आउने हो भनेर भने मैले। त्यसो भए ल आउनुहोस् अनि कन्फर्म गरेर एडभान्स पनि दिएर जानु होला भनेर भन्नुभयो। मैले त्यसरी फोन गर्दा चाहिँ जो घरबेटी दाइलाई मैले फोन गरेको थिएँ उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो होइन। अनि उहाँले श्रीमती घरबेटी दिदी चाहिँ घरमै हुनुहुन्छ, आएर कन्फर्म गरेर जानु होला है बहिनी भन्नुभएको थियो। अनि मैले चाहिँ त्यही उहाँलाई फोन गर्ने बित्तिकै घरमा गएर घरबेटी दिदीसँग कुरा गरेर कन्फर्म गरेँ। अनि ल मैले दाइलाई फोन गरेको थिएँ, दिदी आउने भयौँ है हामी, कन्फर्म भयो, हामी बस्न आउने भन्यो। अनि हुन्छ बहिनी कन्फर्म बस्न आउने भएपछि भनेर भन्नुभयो उहाँले नै। अनि त्यस पछाडि त्यो नोटिस थियो नि मैले टाँसिएको छ भनेको, त्यो नोटिस पनि च्यातिदिनु, मैले यहाँ अनलाइनमा नै हालेको थिएँ। अनि त्यो नोटिस पनि देखेर यहाँ कोठा भाडा सोध्ने मान्छे कति आइरहेछन् भनेर भन्नुभयो क्या। अनि त्यो दिन चाहिँ हामी बहिनी र म गएको थियौँ, त्यो नोटिस पनि म आफैले च्यातेर गएँ कि घर। अनि त्यसको बेलुका एडभान्स दिन आउने कुरा थियो, त्यति बेला चाहिँ मैले पैसा बोकेको थिइनँ। अनि म त्यो बेलुका
अनि तपाईँको जातको कुरा चाहिँ कति बेला थाहा?
त्यसको ठ्याक्क भोलिपल्ट एडभान्स दिन भनेर म बिहान गएँ होइन। गएपछि चाहिँ एडभान्स दिएँ अनि लिनुभयो, लिएर अनि कहिले सर्नुहुन्छ भन्ने कुरा भयो। अनि म एक दुई दिनमा सर्छु भने अनि लास्टमा म निस्किन लाग्थेँ त्यति भनेर एडभान्स दिएर। अनि उहाँले साँच्चै बहिनीको थर चाहिँ के हो भनेर सोध्नुभयो। अनि मैले मेरो थर त विश्वकर्मा हो किन र भनेर सोधेँ मैले। अनि त्यस पछाडि त्यो विश्वकर्मा भन्ने वर्ड सुन्ने बित्तिकै उहाँको त्यो फेस नै पुरै खाङ्ग्रङ खुङ्ग्रुङ अर्कै भयो कि त्यो। अब मैले देख्दाखेरि त्यहाँ पढ्न सकेँ उहाँको फेस। अनि त्यस पछाडि मलाई थाहा भयो। अनि किन तपाईँलाई जातले फरक पार्छ र कोठा भाडा दिन नि भनेर मैले सोधेँ। अनि त्यस पछाडि त्यस्तो त होइन भनेर यस्तो उस्तो अन्कनाउँदै गर्नुभएको थियो होइन। अनि त्यस पछाडि चाहिँ त्यति नै बेला उहाँको अझ मैले भने पनि म त एउटा कानुनको विद्यार्थी हो होइन, अनि अब अहिलेसम्म त यस्तो भएको छैन, अहिले त यस्तो यस्तो छ, उसको विषयमा पनि तपाईँलाई थाहा होला नि भन्ने यस्तो नर्मल कुराकानी हुँदा हुँदै उहाँको श्रीमान आउनुभयो क्या। अनि मेरै अगाडि चाहिँ उहाँको श्रीमानलाई उहाँले के सोध्नुभयो भने हेर्नु न बहिनीहरूको थर त विश्वकर्मा अरे, जात त, अनि के गर्ने कोठा भाडामा दिने कि नदिने भनेर सोध्नुभयो कि डाइरेक्ट मेरै अगाडि होइन। अनि त्यस पछाडि चाहिँ श्रीमान चाहिँ केही बोल्नु भएन होइन, मुन्टो हल्लाउनु भयो होइन उसलाई श्रीमतीलाई, उहाँ मेरो पछाडिबाट अपोजिट हुनुहुन्थ्यो, ठ्याक्क इसारा गर्नुभयो कि अनि माथि जानुभयो। अनि त्यस पछाडि चाहिँ सल्लाह गरेर ल हुँदैन भनेर पठाइदिनु भयो कि श्रीमतीलाई।
पैसा लिइसक्नु भएको थियो, फिर्ता गर्नु
लिइसक्नु भएको थियो। अनि ल फिर्ता देऊ भनेर फिर्ता देऊ भनेर पहिला इसारा गरेर बोलाउनु भयो होइन। अनि सल्लाह गर्नुभयो उहाँहरू दुईजनाले। अनि त्यस पछाडि चाहिँ पठाइदिनु भयो कि श्रीमतीलाई चाहिँ कोठा भाडामा नदिने, पैसा फिर्ता देऊ भनेर। अब यस्तो गाउँमा हुने विभेद र सहरमा हुने विभेद कस्तो भने सहरमा चाहिँ हामीले यो खालको विभेद भोग्नुपर्छ होला भन्ने हाम्रो मानसिकतामा हुँदैन कि हामीले चाहिँ त्यो अपेक्षा गरेको हुँदैन।
अपेक्षै थिएन
किनकि हामी चाहिँ अब अझ म त योभन्दा अलिक धेरै वर्ष अगाडि नै काठमाडौँ आएको हो होइन। काठमाडौँ भनेको चाहिँ एकदमै विकसित, यहाँ त सबै मान्छे बस्छन् होइन, एकदम सबै कुराको सेवा सुविधादेखि लिएर यहाँ जातपात कुनै पनि उसको ऊ छैन, यहाँ त सबै थरीको मान्छेहरू बसोबास गर्छन् भन्ने हाम्रो चाहिँ हुन्छ नि त एउटा, हामीले त्यस्तो खालको अपेक्षै गरेको हुँदैन।
सोचाइ तपाईँको
अनि गाउँमा चाहिँ हामी एक खालको त्यहाँ हाम्रो बाध्यता पनि हुन्छ, अनि त्यसपछि अभ्यस्त जस्तो पनि हुन्छ नि त, एकदम साइलेन्ट पारेको अभ्यस्त के भनेको सबैजनाले चुपचाप जस्तो सुकै सहिदिने खालको हुन्छ नि, सबै कुरा चलिरहेकै हुन्छ।
सही दिने वातावरण छ।
त्यो चाहिँ हामीलाई एक हिसाबले अलिकति पाच्य जस्तो भइरहेको थियो के भनेको त्यस्तो टाइपको उठाउने खालको अब हामीलाई त्यहाँ पर्दैन थियो नि त, त्यहाँ त एउटा सिस्टमले चलिरहेको हुन्थ्यो, जसरी राज्यले निर्माण गरेको थियो त्यही सिस्टममा, त्यसले हामीलाई खास फरक पर्दैन थियो। तर जहाँ हामी यहाँ चाहिँ हाम्रो सबथोक चाहिँ यही हो होइन, राजधानी काठमाडौँ, यहाँ चाहिँ केही पनि छैन, यो नै हो हाम्रो नेपालको सबभन्दा विकसित ठाउँ, जहाँ चाहिँ हामीले कुनै पनि खालको अभाव महसुस गर्नु पर्दैन, कुनै पनि खालको विभेद महसुस गर्नु पर्दैन, यहाँ कुनै पनि खालको अरू बस्नको लागि हुन्छ नि यस्तो खालको सामाजिक अपराधसँग जोडिएका स्ट्रगलहरू एकदमै कम गर्नुपर्छ भनेर सोचेको थियौँ। तर त्यो चाहिँ एकदमै बिल्कुल फरक लाग्यो कि त्यो पछि चाहिँ। यसको न्यूनीकरणको लागि चाहिँ यसो छ हेर्नु, अब कानुन नभएको पनि होइन, कानुन चाहिँ अब त्यो भलै होइन पूर्ण हुन्थ्यो कि हुँदैन थियो त्यो थाहा छैन, कानुन बन्दै आएछ, 20 सालमा घोषणा गर्यो, के अरे त्यति बेलै घोषणा गरिसकेको कुरा फेरि जातीय छुवाछुत मुक्त राष्ट्र पनि घोषणा गरिसकेको पनि हाम्रो अहिले चाहिँ 13 वर्ष लगभग बितिसक्यो होइन। अनि त्यस पछाडि अझै चाहिँ यो जातीय छुवाछुत सजाय कसुर ऐन 2068 पनि बनेर आएको छ। अनि त्यसको चाहिँ हामीले देखिराखेका छौँ नि, अहिले पनि तपाईँले भन्नुभयो मेरो यो के भन्छ मैले यो मेरो मुद्दा चाहिँ दर्ता गर्ने प्रोसेसमा पनि कति चाहिँ स्ट्रगल गर्नु पर्यो होइन, त्यो अपराधीलाई पक्राउन कति स्ट्रगल गर्नु पर्यो, त्यहाँ कति चलखेल भयो। त्यो हिसाबले हेर्दा चाहिँ एउटा कुरा चाहिँ तपाईँले राज्यले यसकै लागि न्यूनीकरण गर्न भनेर बनाएको कानुनी संयन्त्रहरू त्यहाँभित्र बस्ने मान्छेहरूले एकदम सहज ढङ्गले यो चाहिँ हाम्रो एकदम ठुलो अपराध हो, यसलाई चाहिँ हामीले जे उद्देश्यले कानुन निर्माण गरेको छौँ त्यो उद्देश्य चाहिँ पूर्ण हुने गरी यो कानुनको पालना गर्नु पर्यो। अनि त्यो मात्रै नभएर यहाँ चाहिँ मान्छेले तपाईँको सर्टिफिकेटमा र विकासमा चाहिँ मान्छेको फरक भएर भएन कि यो सामाजिक विभेदमा चाहिँ सोचाइ नै फरक हुनु पर्यो कि यो चाहिँ भित्रदेखि नै मान्छेलाई आउनु पर्यो, यो केही होइन, यो कुनै पनि मान्छे विवादमा फरक पर्नु पर्दैन भन्ने त्यो एउटा कानुनको एकदम अक्षरशः पालना, एकदम पालना।
अनि यो खालको जागरुकता ल्याउन के गर्नु पर्ला भन्नुभयो? कानुनको पनि एउटा बाटो गर्नु
अनि त्यो कानुनको पालनाको चाहिँ तपाईँको नजिरहरू स्थापना भइसकेपछि चाहिँ यो चाहिँ यस्तो छ है, यो गरेपछि चाहिँ भन्ने आम जनमानसले चाहिँ थाहा पाउनु पऱ्यो कि एउटा कुरा होइन, त्यो चाहिँ राज्यले गर्नु पऱ्यो। अनि तपाईँको राज्यले बनाएको छ नि त, अहिले त 3 तहको सरकार छ, तपाईँको स्थानीय तह, प्रदेश तहदेखि लिएर सङ्घीय सरकार छ। स्थानीय तहले चाहिँ देखि नै यो कुरा चाहिँ सबै तिनैवटा संरचनामा हुनु पऱ्यो कि आफ्नो ठाउँमा हुने विभेद चाहिँ त्यहाँ जो जो चाहिँ सरकारमा हुनुहुन्छ, यो के अरे सरकारमा भएको संयन्त्रहरूले जो जो चाहिँ सम्बन्धित सरकारवालाहरू हुनुहुन्छ त्योसँग यो यस्ता सामाजिक अपराधहरूसँग जोडिनु भएको होइन, यो मात्रै नभएर अरू पनि उहाँहरूले चाहिँ इनिसिएसन लिएर यसको लागि चाहिँ काम गर्नु पऱ्यो कि त्यो सँगसँगै चाहिँ तपाईँको अब के भन्छ चेतनाको कुराहरू पनि गर्नु पऱ्यो। तपाईँको मिडियाको आफ्नै काम छ, सोसल सेक्टरको आफ्नै काम छ, के अरे नागरिक समाजदेखि लिएर तपाईँको त्यहाँ समाजमा स्थापित सङ्घ संस्थाहरू सबैको चाहिँ आफ्नो चाहिँ भूमिका हुनु पऱ्यो। त्यो भूमिका अनुसार चाहिँ सबैले काम गर्नु पऱ्यो कि त्यसको लागि, अनि मात्र सम्भव छ यो जाति विभेद हटाउन। नभए चाहिँ तपाईँको यतिकै सजिलै हट्नेवाला चाहिँ छैन। जहाँ हामीले जस्तो ठाउँमा हामीले विभेद देखिरहेछौँ त्यसले नै पुष्टि गर्छ यो सजिलै सहज हुन सक्दैन भन्ने कुरा चाहिँ।
नमस्कार, म रूपा सुनार, मेरो घर तनहुँ। अहिले चाहिँ म काठमाडौँ बबर महलमा बस्छु र म इमेज टेलिभिजनमा काम गर्दै आइरहेको छु। मेरो भर्खरै जीवनमा एउटा घटना घट्यो, जुन घटना चाहिँ अहिले सबैतिर छाइरहेको छ जस्तै भनौँ न, सबैले थाहा पाउनु भएको छ। अधिकांश व्यक्तिहरूमा त्यो घटना पुगेको छ। त्यो घटनाको विषयमा म थोरै भन्छु। असारको 1 गते चाहिँ मेरो दुईजना साथीहरूसँग म कोठा खोज्नको लागि, कोठा खोज्न भन्दा पनि साथीहरूले कोठा छ भन्ने खबर गरेपछि म गएँ साथीहरूसँग कोठा खोज्नको लागि, हेर्नको लागि होइन। अनि हामी त्यो घरमा पुग्यौँ। म अहिले बसेको ठाउँ र अहिले जुन कोठाको घटना भएको छ त्यो ठाउँ चाहिँ 2 मिनटको मात्रै समयमा हामी त्यहाँ पुग्न सक्छौँ। अनि त्यहाँ गइसके पछाडि हामीले कोठा हेऱ्यौँ होइन, दुईवटा कोठा चाहिएको थियो। अहिले चाहिँ म एउटा मात्रै कोठामा बसेको छु, अलिकति साँघुरो भयो आमा छोरीलाई। त्यसपछि हामी दुईवटा कोठा चाहिएको भएर त्यहाँ हेर्न गयौँ। अनि हेर्न जाँदाखेरि सबै मलाई असाध्यै मन पर्यो कि, किनभने त्यो किचन पनि सेट भएको थियो। अनि किचनमा पनि पानी आउने, बाथरुममा पनि पानी आउने। अहिले त पानी एकदमै इम्पोर्टेन्ट हुन्छ नि त। फर्स्टमा मलाई त्यो पानी देखेरै ला म त यहाँ आउनै पर्छ भन्ने लाग्यो। अनि कोठाहरू पनि उज्यालो थियो। त्यसपछि मलाई चाहिँ मन पर्यो। अनि मलाई मन परेपछि घरबेटी आन्टीसँग हाम्रो कुरा चल्नै रहेको थियो। अनि आन्टीले ढिला आउन पाइँदैन, हल्लाखल्ला गर्न पाइँदैन, मान्छे धेरै ल्याउन पाइँदैन भन्ने कुरा गर्नुभयो। अनि मैले अब मान्छे भएको ठाउँमा मान्छे त आउँछ आन्टी होइन, अब कहिले सन्चो बिसन्चो हुन्छ, कहिले के हुन्छ, कहिले साथी साथी बिच रमाइलो पनि हुन्छ होइन, मान्छेको जिन्दगी हो नि त, सधैँ एउटै तरिकाले त चल्दैन, कहिले कहिले जमघट पनि हुन्छ भने होइन, कहिले कहिले त हुन्छ, तर कोहीले अति नै गर्छन्, त्यस्तो गर्नु हुँदैन भन्नुभयो। अनि मैले आन्टी म मिडियामा काम गर्ने मान्छे हो, म यो विषयमा चाहिँ सचेत छु, तपाईँले चिन्ता लिनु पर्दैन भनेर मैले आन्टीलाई भनेँ। अनि त्यसपछि भाडाको कुरा आयो। भाडा चाहिँ पहिल्यै साथीसँग पनि यति हो भनिसक्नु भएको थियो नि त उहाँले। अनि भनेको त यति हो, अब उसले लिएर आएको, ल ठिक छ यति नै भन्ने कुरा भयो। अनि मैले भनेँ मेरो आमालाई पनि म एकचोटि देखाउँछु, मलाई त मन परेको छ, आमालाई कस्तो लाग्छ भनेर भनेँ। अनि त्यसपछि ल हुन्छ भन्ने कुरा भयो। अनि मैले कुराहरू रमाइलोसँगै हामी एकदमै मेरो छोरी जस्तै लाग्यो। अनि एउटै घरको मान्छे जस्तो भएर बस्नुपर्छ, घरबेटीले पनि भाडामा बस्नेलाई हेप्नु हुँदैन र भाडामा बस्नेले पनि आफ्नै घर सम्झेर बस्नुपर्छ भनेर आन्टीले भन्नुभयो। हो आन्टी भनेर भनेँ। अनि त्यसपछि मैले आन्टी म त कामीको छोरी हो नि भनेर भनेँ होइन। जस्तो म चाहिँ जहिले पनि खुलेरै बोल्छु, जहाँ पनि कसैले मलाई के भनेर सोधे पनि म कामीको छोरी भनेर भन्छु हो, किनभने धेरै घटनाहरू मैले सुनिसकेको थिएँ।
भनेको तपाईँले आफैले भन्नुभयो पहिला।
आन्टीलाई केही फरक पर्छ कि पर्दैन भन्ने विषयमा मलाई बुझ्न पनि मन लागेको थियो। त्यो बुझ्न मात्रै मन नलागेको भएर मन लागेर होइन कि हामी सबै थियौँ नि त त्यहाँ, मेरो दुईजना साथीहरू पनि गैर दलित हुनुहुन्थ्यो। अनि यस्तो कुरा आउँदाखेरि म त कामीको छोरी हो नि भनेर मैले भनेँ। आन्टी त एकैछिनमा होइन, अघिसम्म छोरी भन्दै यसरी ढाप मारेको मान्छे अहिले त खङ्ग्र्याङ खुङ्रुङै क्या पुरै ला हुनुभयो। त्यसपछि साथीहरू पनि स्पिचलेस, म पनि स्पिचलेस। अनि कोही बोलेन क्या एकछिनसम्म। अब मेरो साथीहरू र म त हामी सबैजना समान हो होइन, उहाँ पनि मान्छे हामी पनि मान्छे भनेर म त आफूलाई मान्छे ठानेर गएको हुन्छु होइन। अनि उहाँले म कामीको छोरी भनेपछि उहाँले मलाई मान्छे देख्नु भएन। अनि उहाँले भन्नुभयो म तपाईँलाई पछि फोन गरेर खबर गर्छु, मलाई तपाईँको नम्बर दिनु भन्नुभयो। अब मलाई कामीको छोरी भन्ने बित्तिकै उहाँको अनुहार जस्तो देख्यो, त्यसपछि मलाई नम्बर दिन मन लागेन।
होइन आन्टी साथीलाई नै फोन गरेर हुने नहुने भनिदिनु भनेर हामी त्यहाँबाट निस्क्यौँ। निस्केर घर आइसकेपछि 1 घन्टा जतिमा होला आन्टीले फोन गरेर नानी हुँदैन भनिदेऊ ल, त्यस्तो मान्छे पो ल्याएछौ है, अरू मान्छे पठाइदेऊ न बरु भन्ने। सबैलाई परिरहेको छ, त्यो बोल्न सक्नुहुन्न।
त्यो ग्राउन्ड लेभलमा
जस्तो गाउँमा चाहिँ कोठाको विषय त्यति आउँदैन, किनभने सबैजना सानोतिनो जे भए पनि आफ्नै घर झुप्रोमा बस्नुहुन्छ होइन, कोठा खोजेरै बस्ने भन्ने कुरा चाहिँ हुँदैन नि त गाउँमा त्यति। अनि कोठा भाडामा लगाउने चलन पनि हुँदैन। यहाँ त हाम्रो घर हुँदैन, हामी आएर बस्ने भनेको त अरूकोमै हो। मैले करुणाजीले दिपाजीले बाहिर बोलेको हो कि यस्तो भोग्ने यति धेरै हुनुहुन्छ कि अघि भर्खर म एउटा इन्टरभ्यू दिएर आएको थिएँ, उहाँ क्यामेरा हेर्ने साथी परियार हुनुहुँदो रहेछ, उहाँले भन्नुभयो तपाईँलाई पनि त्यस्तै घटना परेछ, मेरो बहिनीहरू थर ढाँटेर बसेका छन् होइन, दिँदै दिएन त जहाँ गए पनि परियार भनेपछि कोठै नपाएपछि थर ढाँटेर छेत्री भनेर उहाँहरू बस्नु भएको छ, अहिले पनि बस्दै हुनुहुन्छ। जुन दिन घरबेटीले उहाँ दलित हो भन्ने थाहा पाउनुहुन्छ त्यो दिन उहाँहरू निस्केर जानुपर्छ। अहिले पनि हामीले अध्ययन गर्ने हो भने काठमाडौँभित्र कतिजना आजैको दिनमा पनि त्यस्तोमा पर्नु भएको छ होला। 50% भन्दा बढीले थर लुकाएर बस्नुपर्ने अथवा थरको कारणले
जस्तो किन गरिन्छ यो खालको विभेद, तपाईँको विचारमा किन हुन्छ यस्तो खालको?
सबैजनाले सबैलाई समान नठानेको भएर हाम्रो यहाँ तहगत संरचना छ, सबैजना कोही पनि समान छैन नि त। बाहुनभन्दा छेत्री सानो,
कानुनले त यसलाई छुट दिएको छैन र पनि कानुनको पनि एउटा जनचेतनामा कमी हो कि
जनचेतनामा कमी भन्दा पनि कानुनको कार्यान्वयन हुने ठिक कार्यान्वयन हुँदैन होइन। कानुनहरू त बनाएको छ, कार्यान्वयन गर्ने संरचना हामीसँग छैन नि त। मैले उजुरी दर्ता गर्न जाँदाखेरि 6 घन्टासम्म दबाब दिनु पर्यो। सो म त्यो सञ्चार माध्यममा काम गर्थेँ, मेरो सबै साथीहरूले समाचार राखिदिनु भयो कि रूपाले आफू पीडामा परेर उजुरी राख्न जाँदाखेरि दर्ता लिन मानेन प्रहरीले भनेर समाचार आएपछि मात्रै दर्ता भयो नि त। म पीडित हो भनेपछि त मलाई सजिलै न्याय दिने संयन्त्र त हामीसँग छैन नि त। अघि मैले किन हुन्छ भन्ने विषयमा मलाई थोरै कम्प्लिट गर्न दिनु ल।
यो सोच बनाउन।
जस्तो कोही पनि समान छैनौ नि त, बाहुनभन्दा छेत्री सानो, छेत्रीभन्दा त्योभन्दा अझै तल कसैलाई सानो मान्ने नेवार होइन, त्यसपछि के अरे गुरुङ मगर, अनि त्यसपछि अझै तल दलित होइन, त्यसपछि मधेसी भनेको कोही पनि हामी समान छैनौँ कि होइन। कोही भन्दा कोही सानो भइरहने व्यवस्था हाम्रो देशमा भएसम्म विभेद भइ नै रहन्छ। विभेद नहुनको लागि त कसैले कोही ठुलो हुनै भएन, कोही सानै हुन भएन के। बाहुनभन्दा छेत्री सानो होइन, छेत्रीभन्दा जनजाति सानो भन्ने सिस्टमै हट्नु पर्यो। धेरैलाई लाग्छ यो दलितभित्रको मात्रै कुरा हो, कुरा दलितभित्रको मात्रै होइन, दलितहरू समुदायको सबैभन्दा पीडितमा भएको कुरा साँचो हो होइन, तर विभेद दलितहरूभित्र मात्रै छैन। हामीलाई अत्याधिकै हुन्छ, हामी एकदमै पीडा नै हुन्छ, जातकै कारणले मान्छे मारिन्छ होइन, त्यो भएर हामी बाहिर आएर बोल्छौँ, अरूले ठिकै ठिकै रूपमा सहनुहुन्छ। छ नि त, बाहुन उपाध्याय बाहुनको घरमा जैसीको छोरी सजिलै भित्राउन सक्छ, अहिले समाज त्यो स्थितिमा छ छैन नि त। त्यसो हुँदाखेरि हामी जहिलेसम्म कोही पनि कोही भन्दा कोही सानो नै नहुने ठाउँमा हामी पुग्यौँ भने विभेद हुँदैन। महिलाले पुरुषले महिलालाई गर्ने विभेद छ नि, छैन र होइन? पहाडीले मधेसीलाई गर्ने विभेद छ नि, छैन र? महिला र पुरुषले यौनिक तथा अल्पसङ्ख्यक समुदायको मान्छेहरूलाई गर्ने विभेद छ नि, छैन र? कोही भन्दा कोही त्यो हुन्छ नि, कसले चाहिँ म ठुलो बन्ने भन्ने होडबाजी छ क्या यहाँनिर। सबैजना इक्वल नभएसम्म यो अन्त्य हुँदैन। त्यसैले हामीले सोच्ने भनेको छुवाछुतको विषय म कसैको घरमा कोठाभित्र छिर्न पाएँ भन्दैमा सम्पूर्ण कुरा मुक्त हुन्छ, मैले सजिलै कोठा पाउँदैमा विभेद हट्छ भन्ने तरिकाले हामीले सोच्नु नै हुँदैन। म दलित समुदायको महिला भएको भएन, मैले दलित समुदायको लागि मात्रै सोच्ने भन्ने कुरै हुँदैन। यो समग्र समाजको संरचनाको कुरा छ नि त। त्यसो हुँदाखेरि हामी सबैजना समान हुने ठाउँमा नपुगेसम्म यो अन्त्य हुँदैन र सबै समान हुनको लागि फेरि समान सहभागिताको कुरा आउँछ। महिला म
अब यसलाई सेम प्रश्न न्यूनीकरणको लागि के गर्नु,
एकदमै न्यूनीकरणमा म आउँदैछु। न्यूनीकरणको लागि कस्तो हुन्छ भने महिलाको समस्या समाधान गर्नको लागि महिलाले नै कानुन बनाउन पाउनुपर्छ हो। किनभने मेरो आमाले बच्चा पाउँदाको पीडा मेरो आमाले जति महसुस गर्न सक्नुहुन्छ मेरो बुवाले सक्नु हुँदैन। दलितको लागि, दलितले न्याय पाउनको लागि कानुन बनाउने ठाउँमा दलितहरूको समानुपातिक सहभागिता हुन आवश्यक छ होइन, उपस्थित हुनु पर्यो।
उपस्थिति हुनु पर्यो।
उनीहरूले आफ्नो लागि आफै, जस्तो मलाई न्याय दिने पनि दलित भएको भए त मैले सजिलै न्याय पाउँथेँ होला नि त। तर अधिकांश ठाउँमा प्रहरीमा जाँदाखेरि हामीले दलित समुदायको मान्छेहरू खोज्दा भेटाउँदैनौँ र गैर दलित समुदायको मान्छेहरूले हाम्रो भावना बुझ्नु हुँदैन र सरकारले पनि भावना बुझ्ने खालको संयन्त्र निर्माण गरिदिएको छैन। त्यसो हुँदाखेरि सबै ठाउँमा समान हिसाबको प्रतिनिधित्व भएन भने होइन यो कहिले पनि अन्त्य हुँदैन। किनभने एउटाको पीडा अर्कोले बुझ्ने भन्ने नै हुँदैन। कसैलाई कोही भन्दा सानो हुनै मन लाग्दैन, ठुलो भइरहेकोहरूलाई उसको बराबरमा अरू कोही गएपछि सह्य हुँदैन होइन? त्यो भएको भएर अहिले हामीले यो खालको पीडा भोगिरहनु परेको हो। र म के भन्छु भने अहिले भइरहेको राज्य व्यवस्थाबाट यो हामीले आश गर्न सक्दैनौँ, किनभने निर्मला पन्त, अङ्गिरा पासी होइन, सम्झना कामीदेखि लिएर रुकुम घटना, अजित मिजार, सेते दमाई लगायतको थुप्रै केसहरू छन् होइन। करुणाजीले, दिपाजीले नै न्याय पाउनु भएको छैन, मेरो भर्खरै सुरुवात हुँदैछ भनेको यो व्यवस्थाले हामीलाई न्याय दिँदैन भन्ने कुरा पुष्टि हुनको लागि योभन्दा धेरै घटना घट्नु पर्दैन होइन। अब बन्ने खालको फरक खालको नीति तयार पार्नुपर्छ, फरक खालको व्यवस्थाको हामीले निर्माण गर्नुपर्छ, त्यसको लागि हामी लड्नुपर्छ। त्यसपछि मात्रै हामीले सबैलाई समान देख्छौँ। सबैजना समान भएपछि विभेद कसैले कसैलाई गर्दै गर्दैन।
नमस्ते, मेरो नाम प्रेम विश्वकर्मा, घर चाहिँ दैलेख। म हाल त्रिभुवन विश्वविद्यालयमा मास्टर अध्ययन गर्दैछु। सामान्यतया मैले चाहिँ हाम्रो दिपा नेपाली, करुणा अनि रूपाजीको त्यो घटनाहरू हेर्दा म दिपाजी हाम्रो करुणाजीको चाहिँ घटनाहरूमा आफै संलग्न भएर जातीय विभेदका यी घटनाहरूलाई हेर्दा मलाई लाग्छ हामी कानुन कार्यान्वयन गर्ने कुराहरूको कुरा गर्छौँ। हामीले दिपाजीको केस दर्ता गर्दा हामीलाई 4 दिन लागेको थियो। हामी 4 दिनमा बल्ल बल्ल हामीले केस दर्ता गराएको। अनि हाम्रो करुणाजीको चाहिँ लगभग 2 दिन जति हामीले दुःख गर्दा चाहिँ हामीले त्यो घटनाहरू दर्ता गरेका थियौँ, जाहेरी दर्ता गरेका थियौँ। यो भनिरहँदा हामीले किन यो अवस्थासम्म अथवा सहजै हामीले न्यायको कुरा गर्छौँ नि, किन यो दर्ता भएन भन्ने सन्दर्भमा पहिलो कुरा त अब हाम्रो कानुन कार्यान्वयन गर्ने निकाय त्यो चाहिँ गम्भीर देखिएन। दलितका सवालमा, दलितका मुद्दाहरूमा यो कार्यान्वयन गर्नुपर्छ भन्नेतिर उसले ध्यान दिएन। अनि यो कानुन कार्यान्वयन गर्ने सन्दर्भमा उनीहरू अलिक गम्भीर रूपले लागेनन् क्या। त्यो हुँदा चाहिँ दलितका ती मुद्दाहरू यत्तिकै हुन् अथवा नर्मल हुन्, सामान्य हुन्, यिनीहरू भन्ने तरिकाले जुन दलितको पीडाहरू हुन्छ नि त्यो चाहिँ नबुझेर उनीहरूले कानुन कार्यान्वयन गर्न
भनेको सामान्य रूपमा लिइयो यो घटनालाई। जस्तो अब तपाईँ विद्यार्थी नेता पनि हुनुहुन्छ होइन, एउटा कुनै विद्यार्थी युनियनसँग लाग्नु भएको छ भने तपाईँहरूले चाहिँ कसरी यसलाई चिर्न सक्नुहुन्छ? जस्तो तपाईँहरू पनि एउटा समाज रूपान्तरणको सम्भावक हो, तपाईँहरूले चाहिँ ग्राउन्ड लेभलमा चाहिँ के गरिराख्नु भएको छ?
हामीले चाहिँ यसको लागि निरन्तर रूपमा आवाज उठाइरहेका छौँ होइन। कस्तो रूपमा आवाज उठाइरहेका छौँ भने जस्तै म एउटा प्रेम विश्वकर्मा दलित समुदायको विद्यार्थी हो, मान्छे हो। मलाई जति दलितको पीडा अरूलाई त थाहा हुँदैन, अरूले फिलिङ्स पनि गर्न सक्दैन होइन। यो हुँदा कुनै ठाउँमा म जाँदा होइन मलाई चाहिँ कसैले गरेको बिहेभ होइन, अनि त्यस्तै कुरा गरिरहँदा मलाई गर्ने उहाँहरूको बानी व्यवहारले कस्तो प्रभाव पर्छ भन्ने कुरा त अरू समुदायले थाहा पाउँदैन नि। यसको लागि हामीले कसैसँग बहस हुँदा उनीहरूले गर्ने व्यवहार होइन तिनीहरूको हामी चिरफार गर्छौँ।
जस्तो अब तपाईँहरूको माउ पार्टी छ नि, माउ पार्टी छ तपाईँहरूको माउ पार्टीमा यी मुद्दाहरू स्थापित किन नभएका होलान् जस्तो लाग्छ तपाईँ?
यो सन्दर्भमा मेरो भनाइ चाहिँ के छ भने जस्तै अहिलेको नेकपा थियो, त्यसपछि अहिले विभाजित भइसकेपछि एमाले, माओवादी, यी राजनीतिक दलहरू, काङ्ग्रेस, कुनै पनि दल भनौँ, यिनीहरूले चाहिँ होइन जातीय छुवाछुत ल अन्त्य गरौँ भनेर हिजोका दिनदेखि होइन कसैले आफ्नो कार्यकर्ता लेभलसम्म उनीहरूले हुइप जारी गरून् न, भोलिबाटै सुरु गरून् न, के साँच्चै जातीय विभेद अन्त्य हुँदैन?
कुनै पनि दल भनेको तपाईँहरूको माउ पार्टी नै यो जातीय विभेदलाई प्रश्रय दिन्छ र हटाउन चाहँदैन, तपाईँको भनाइ हो।
एकदम मेरो भनाइ पनि यही हो र देखिएको सार पनि देखिएको पनि यही हो क्या होइन।
सार पनि यही
यिनीहरूले साँच्चै जातीय विभेद अन्त्य गर्ने हो भने भोलिदेखि एउटा जस्तै केपी ओली, माधव नेपाल, प्रचण्डहरूले आफ्नो तल्लो लेभलको कार्यकर्ताहरूलाई सुसूचित गरौँ न, ल भोलिदेखि यो जातीय छुवाछुत अन्त्य गरौँ है, ल तपाईँहरू लाग्नुहोस् भनेर उनीहरूले पार्टीको हुइप जारी गरौँ त। र खुलेर कुनै पार्टीको मान्छेले, कुनै पार्टीको कार्यकर्ताले जातीय विभेद सम्बन्धी कुरामा खुला बहस कसैले गरेको छ? हामी देख्दैनौँ नि, कसैले गर्दै गर्दैनन्। हो, यो भएर पनि यो जातीय विभेद अन्त्य भएको छैन। कसैले
भनेपछि तपाईँहरू फेरि त्यही पार्टीलाई मान्ने चाहिँ किन त फेरि?
अब यो पार्टीलाई हामी मान्नुभन्दा पनि हामी यहीँभित्र रहेर सङ्घर्ष गरौँ होइन, यो गलत छ है तपाईँले गरेको भनेर हामी बाहिर बसेर लड्नु र त्यहीँ भित्र भएर लड्नुमा त फरक छ नि त। हामी जसरी भित्र भएर लड्न सक्छौँ, बाहिर भएर लड्दा त्यति प्रभाव पर्छ जस्तो लाग्दैन। त्यही भएर भित्रै बसेर लड्छौँ भनेर हामी यो पार्टीमा लागिरहेको।
A different voice of Nepal. फरक सन्देश .com।